स्वागत छ। आज हामी एउटा युट्युब भिडियोको सामग्रीमा अलि गहिरिएर छलफल गर्दैछौँ।
नमस्ते।
यो भिडियो खासमा दैनिक जीवनमा प्रयोग हुने जापानी भाषाका कुराकानीहरू सिकाउनमा केन्द्रित छ।
अँ अँ
हाम्रो आजको उद्देश्य जापान जाने तयारीमा रहेका वा भर्खरै जापानी भाषा सिक्न सुरु गरेकाहरूका लागि उपयोगी हुने प्रश्न उत्तरहरूलाई केलाउनु हो, तर अलि फरक तरिकाले।
अँ हो, मतलब खालि शब्द र वाक्यको अर्थ मात्र हेर्ने होइन।
होइन, हाम्रो ध्यान केवल शब्दहरू र वाक्यहरू सिक्नेमा मात्र हुने छैन। हामी कुराकानीको त्यो अदृश्य लय, त्यो शैली र
जवाफहरू पछाडि लुकेको संस्कृतिलाई बुझ्ने प्रयास गर्नेछौँ।
ठ्याक्कै प्रश्न कसरी सोध्ने भन्ने त छँदैछ, तर जापानी मानिसहरूले जस्तै स्वाभाविक र अर्थपूर्ण जवाफ कसरी दिने भन्ने कुरा नै आजको हाम्रो खोजी हो।
र यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो स्रोतले हामीलाई किताबी मतलब रटेको जवाफभन्दा पर लैजान्छ।
हो त।
यसले परिस्थिति अनुसार फरक फरक व्यावहारिक र कहिलेकाहीँ त हामीले सोच्दै नसोचेको जवाफहरू पनि देखाउँछ।
ए।
कुनै पनि भाषालाई जीवन्त रूपमा सिक्नु भनेको प्रश्न र उत्तरको यो अन्तर्क्रियालाई बुझ्नु नै हो। जवाफले सूचना मात्र दिँदैन नि।
हो र, के दिन्छ त?
जवाफले त सम्बन्धको प्रकृति, बोल्ने मान्छेको मनसाय र कहिलेकाहीँ त पुरै सामाजिक मान्यतालाई पनि झल्काइरहेको हुन्छ।
त्यसो भए सबैभन्दा सामान्य तर महत्त्वपूर्ण कुराकानीबाटै सुरु गरौँ न त।
ल हुन्छ।
समय र योजना बनाउने कुरा। कसैलाई कति बजे जानुहुन्छ भनेर सोध्नु पर्यो भने जापानिजमा नान्जिनी इकिमासका भनिन्छ।
नान्जिने इकिमासका।
हो, यो त एकदमै आधारभूत भयो।
हो, र यसको किताबी जवाफ पनि त्यस्तै आधारभूत हुन्छ, जस्तै कुजिने इकिमास अर्थात् 9 बजे जान्छु।
तर वास्तविक जीवनमा त सधैँ यस्तो हुँदैन होला।
हुँदैन। वास्तविक जीवनमा जवाफहरू यति सिधा हुँदैनन्। स्रोतमा एउटा एकदमै स्वाभाविक जवाफ दिइएको छ, सेन्सेगा खितेकारा।
सेन्सेगा खितेकारा, यसको अर्थ?
सेन्सेगा खितेकारा अर्थात् सर आएपछि।
ए, भनेपछि ठ्याक्कै समय नै भन्नु पर्दैन रहेछ। यो त रोचक लाग्यो। हामी त सधैँ घडीको समय मात्र सोध्छौँ।
बिल्कुल, यही नै त हो संस्कृति र सोचाइको फरक। यो जवाफले के देखाउँछ भने योजनाहरू सधैँ निरपेक्ष समयमा होइन,
कुनै घटना वा व्यक्तिमा निर्भर हुन्छन्।
हो, यो अलि बढी लचिलो र सम्बन्धमा आधारित सोच हो। मेरो तालिका महत्त्वपूर्ण छ, तर त्यो सरको आगमनमा निर्भर छ भन्ने भाव यसमा लुकेको छ।
एकदमै स्वाभाविक र व्यावहारिक सुनिन्छ नि।
हो, अब बुझे। यसले कुराकानीलाई अलि मानवीय बनाउने रहेछ।
स्रोतमा अर्को जवाफ पनि थियो, कुजिनी इकिमास्यो।
कुजिनी इकिमासो।
यहाँ इकिमासको सट्टा इकिमासो प्रयोग भएको छ। मलाई लाग्छ यसले अर्थमा केही फरक पार्छ, हैन?
धेरै फरक पार्छ।
यो जवाबभन्दा बढी प्रस्ताव जस्तो सुनिन्छ।
तपाईले ठ्याक्कै समात्नुभयो। मस र मासोको सानो भिन्नताले कुराकानीको पुरै दिशा बदलिदिन्छ।
कसरी?
इकिमास भनेको म जान्छु भन्ने एकतर्फी सूचना भयो, तर इकिमासोले सँगै जाउँ भन्ने प्रस्ताव राख्छ।
ए।
यसले प्रश्नकर्तालाई पनि सामेल गराउँछ र कुराकानीलाई एकल संवादबाट पारस्परिक संवादमा रूपान्तरण गर्छ। यो सानो शब्दले सम्बन्धमा न्यानोपन थप्छ।
समयको कुरा त भयो, तर योजनाहरू सधैँ समयमा मात्र अड्किँदैनन्।
कहिलेकाहीँ बदलिन्छन्।
हो, र कहिलेकाहीँ कसैलाई आज नपर्ख है भन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा कसरी भन्ने? स्रोतमा एउटा राम्रो उदाहरण छ, क्यो वा मातनाइदेने।
क्यो वा मातानाइदेने।
हो।
अनि यस्तो सूचना पाएपछिको प्रतिक्रियाले चाहिँ कुराकानीको भविष्य निर्धारण गर्छ। स्रोतमा दुईवटा सम्भावित प्रतिक्रिया छन्।
के के छन्?
पहिलो एकदमै सरल तर महत्त्वपूर्ण, नान्दे देशका, अर्थात् किन होला।
ए, किन भनेर सोध्ने।
हो, जापानी संस्कृतिमा किन भनेर सोध्नुलाई सधैँ चुनौती दिएको रूपमा हेरिँदैन।
ए हो र?
धेरैजसो अवस्थामा यो केवल परिस्थितिलाई राम्रोसँग बुझ्न र केही सहयोग गर्न सकिन्छ कि भनेर सोधिएको एक वास्तविक जिज्ञासा हुन्छ।
कुरा टुङ्ग्याए जस्तो सुनिँदैन र किन भनेर सोध्नु अझ बढी चासो देखाए जस्तो हुन्थ्यो होला नि।
यो एकदमै राम्रो प्रश्न हो। बाहिरबाट हेर्दा त्यस्तो लाग्न सक्छ, तर यसको गहिराईमा हेर्ने हो भने जहाँ माता आशिता ने भन्नुले एक प्रकारको विश्वास र समझदारी देखाउँछ।
विश्वास कसरी?
यसको भित्री अर्थ हुन सक्छ, तपाईको केही कारण होला, मैले त्यो कारण जान्नु जरुरी छैन, म तपाईको निर्णयलाई सम्मान गर्छु।
हाम्रो भेट भोलि भइहाल्छ नि।
ए।
यसले सम्बन्धमा अनावश्यक दबाव नदिने र आपसी सद्भाव, जसलाई उनीहरू वा भन्छन्, त्यो कायम राख्ने सांस्कृतिक मान्यतालाई झल्काउँछ। कहिलेकाहीँ केही नसोध्नु नै सबैभन्दा ठूलो समझदारी हुन सक्छ।
बाफ्रे, एउटा सामान्य हुन्छ भोलि भेटौँला भित्र यत्रो अर्थ लुकेको हुने रहेछ।
हो नि।
हामीले सुरुमा समय सोध्ने जस्ता अलि बाहिरी कुराकानी हेऱ्यौं। अब अलिकति भित्र जाउँ, घरको कुरा, जस्तै गृह कार्य वा सरसफाई, जहाँ कुराकानी अलिक व्यक्तिगत हुन थाल्छ।
एकदम। अब कुराकानीको दायरा अलि साँगुरो र व्यक्तिगत हुँदै जान्छ। जस्तै गृहकार्यबारे सोध्नुपर्दा स्युकुदाई ओ सितेइमास्का?
स्युकुदायो सितैमास्का, अर्थात् गृह कार्य गर्नुभयो। यसको एउटा जवाब छ हाई यात्तयो।
हाई यात्तायो।
हजुर, गरे। यहाँ अन्तिमको योले केही विशेष अर्थ राख्छ जस्तो छ। है यात्ता यो मात्र भन्दा पनि त हुन्थ्यो होला।
हुन्थ्यो, तर यो यो भन्ने कड निकै रोचक छ। यसले केवल हो गरे भनेर सूचना मात्र दिँदैन।
अनि?
यसको भाव यस्तो हुन्छ, मैले त गरिसकेँ नि, तिमीलाई थाहा थिएन र?
ए, त्यस्तो पो।
हो। यसले आफूसँग भएको जानकारी अर्को व्यक्तिसँग छैन भन्ने मान्दै त्यो जानकारी अलि जोड दिएर आत्मविश्वासका साथ सुनाउन प्रयोग गरिन्छ। त्यसैले यो साथीभाइ बीच वा अनौपचारिक कुराकानीमा निकै प्रचलित छ। यसले कुरामा अलिकति जीवन्तता थप्छ।
ए, कति सूक्ष्म कुरा। अब अर्को प्रतिक्रिया त झनै अनौठो लाग्यो मलाई। गृहकार्य गर्यौ भनेर सोद्धा जवाफमा आनातागा यात्तानो,
आनातागा यात्तानो,
तपाईँले गर्नुभएको हो भनेर उल्टै प्रश्न सोधिएको छ। यो ठट्टा गरेको हो कि वा आरोप लगाए जस्तो हो? म त अलि अलमलमा परेँ।
मुस्कुराउँदै, तपाईँको अलमल स्वाभाविक हो। यो किताबी व्याकरणले सिकाउने कुरा होइन।
हो त।
यो शुद्ध रूपमा सम्बन्ध र परिस्थितिले निर्धारण गर्ने कुराकानी हो। यो जवाफले देखाउँछ कि कुराकानी सधैँ सिधा प्रश्न उत्तरमा सीमित हुँदैन।
भनेपछि यो एक प्रकारको ठट्टा हो?
हो, एक प्रकारको ठट्टा, कुरालाई अर्कै मोड दिने प्रयास हो। यसको भाव हुन सक्छ, मेरो कुरा छोड, तिमीले चाहिँ गर्यौ त, अथवा के तपाईँले मेरो गरिदिनु भएको हो र भने जस्तो। यसले कुराकानीलाई रमाइलो र अप्रत्याशित बनाउँछ, जुन जीवन्त संवादको एक महत्वपूर्ण हिस्सा हो।
अब सरसफाईको कुरा गरौँ। यो त अझै व्यक्तिगत भयो। कोही तपाईँको कोठामा आएर भन्छ, हे आवा योगोरेतोइमास्ने।
हेया वा योगोरेते इमास्ने, कोठा फोहोर छ है।
हो, यो सुन्न त अलि अप्ठ्यारो लाग्ने स्थिति भयो।
हो, र यस्तो हल्का आलोचनात्मक टिप्पणीको जवाफ कसरी दिइन्छ भन्ने कुराले धेरै कुरा बताउँछ। स्रोतमा दुई फरक शैलीका जवाफ छन्।
जस्तै?
पहिलो छ सेन्सुकारा कोकोनी इनाइकारा।
सेन्सुकारा कोकोनी एनाइकारा। यसको मतलब?
गत हप्तादेखि म यहाँ नभएकोले।
ए, भनेपछि सरी वा माफ गर्नुहोस् भन्नुको सट्टा कारण बताउनु पनि एक तरिका हो। यो त हामी पनि गर्छौँ, ए म थिएन नि त, त्यही भएर हो भने जस्तै।
बिल्कुल। यो प्रत्यक्ष रूपमा गल्ती स्वीकार गर्नुभन्दा पनि परिस्थितिको व्याख्या गर्ने तरिका हो।
आफूलाई बचाउने।
आफूलाई रक्षा गर्ने र सम्बन्धलाई बिगार्न नदिने एक नरम उपायको रूपमा काम गर्छ। कोठा फोहोर हुनुको कारण मेरो लापरवाही होइन, मेरो अनुपस्थिति हो भन्ने सन्देश यसमा लुकेको छ।
अनि अर्को जवाफ चाहिँ?
अर्को जवाफ चाहिँ अलि फरक छ, एकदमै सिधा र समाधानमुखी। ख्योसोजी सिमास।
क्यो सोजी सिमास, आज सफा गर्छु।
हो।
यी दुई जवाफमा के फरक देख्नुहुन्छ? एउटाले विगतको कारण बतायो, अर्कोले भविष्यको योजना।
एकदम सही। पहिलो जवाफले परिस्थितिलाई व्याख्या गरेर आफूमाथिको दबाव कम गर्न खोज्छ। दोस्रो जवाफले जिम्मेवारी लिएर समस्या समाधान गर्ने प्रतिबद्धता देखाउँछ।
कुन जवाफ दिने भन्ने केले निर्धारण गर्छ त?
टिप्पणी गर्ने व्यक्तिसँगको सम्बन्ध र उसको मनसायमा भर पर्छ। यदि साथीले ठट्टा गर्दै भनेको हो भने पहिलो जवाफ ठिक होला, तर यदि घरको मालिकले गम्भीर भएर भनेको हो भने दोस्रो जवाफ बढी उपयुक्त हुन्छ। भाषाको प्रयोग यस्तै सूक्ष्म सामाजिक अन्तर्क्रियाहरूमा निर्भर गर्छ।
घरको कुराबाट अब मनको कुरामा जाउँ। भावना र विचार व्यक्त गर्दा जापानी भाषामा कस्ता रोचक मोडहरू आउँछन्? स्रोतमा एउटा अलि अनौठो स्थिति छ जहाँ प्रश्न स्पष्ट छैन, वत्ते वाराते जस्तो केही उल्लेख छ, तर जवाफले नै कथा बताइरहेको छ।
हो, कहिलेकाहीँ प्रश्नभन्दा जवाफ बढी महत्त्वपूर्ण हुन्छ। पहिलो जवाफ छ हाई ओमोसिरोई कारा,
हाई ओमोसिरोई कारा,
अर्थात् हो, किनभने त्यो रोचक थियो। यहाँ कारा अर्थात् किनभने शब्द महत्त्वपूर्ण छ।
किन?
यसले के देखाउँछ भने जवाफ दिने व्यक्ति आफ्नो भावना वा विचारको कारण खुलाउन तयार छ। कुराकानी खुला र पारदर्शी छ। प्रश्न सायद कुनै फिल्म, किताब वा घटनाबारे त्यो कस्तो थियो भन्ने थियो होला।
तर अर्को जवाफ त्यो इवानाई नो चाहिँ के हो? यो त अलि अस्पष्ट सुनियो।
हो, र यो सम्भवतया इवानाई अर्थात् म भन्दिनको अनौपचारिक वा गलत उच्चारण हुन सक्छ।
ए, म भन्दिन।
हो, यो एकदमै फरक प्रतिक्रिया हो। एउटै प्रश्नको जवाफ हो रमाइलो थियो पनि हुन सक्यो र मलाई भन्न मन छैन पनि हुन सक्यो।
कस्तो फरक!
यो जवाफले कुराकानीमा व्यक्तिगत सीमाको अवधारणालाई देखाउँछ। जापानी संस्कृतिमा के बोल्ने भन्ने जत्तिकै महत्त्वपूर्ण के नबोल्ने भन्ने पनि हुन्छ। यो जवाफ असभ्य होइन, तर
एउटा संकेत हो।
हो, यो मेरो व्यक्तिगत कुरा हो र म यसमा थप कुरा गर्न चाहन्न भन्ने एक स्पष्ट संकेत हो।
कस्तो अचम्म! एउटै प्रश्नले दुई विपरीत दिशामा कुराकानी लैजान सक्ने रहेछ। अब अर्को निर्देशन हेरौँ। कसैलाई अलि गम्भीर हुन भन्नुपर्दा माजिमेनी याप्ते।
माजिमेनी यात्ते अर्थात् गम्भीर भएर गर्नुहोस्।
अनि यसको प्रतिक्रिया त झन्
कति व्यक्तिगत र रक्षात्मक छ, होइन? जवाफ छ इचुमो माजिमे यो।
इत्सुमो माजिमे यो, म सधैँ गम्भीर नै हुन्छु।
यो जवाफले त्यो क्षणको कामको मात्र होइन, आफ्नो समग्र चरित्रको नै डिफेन्सा गरिरहेको छ।
हो, तिमीले मलाई के सोचेको भन्ने जस्तो भाव आयो है यसमा त।
ठ्याक्कै त्यही हो। र यसको पछाडि एउटा गहिरो सांस्कृतिक कारण छ। जापानमा माजिमे हुनु अर्थात् गम्भीर, लगनशील र इमान्दार हुनु एउटा निकै महत्त्वपूर्ण चारित्रिक गुण मानिन्छ।
हे, यो काम गर्ने शैली मात्र होइन।
होइन, यो व्यक्तिको पहिचानको हिस्सा हो। त्यसैले कसैले गम्भीर भएर गर भन्दा त्यो काम माथिको टिप्पणी मात्र नभएर उसको चरित्रमाथि नै प्रश्न उठाए जस्तो सुनिन्छ।
त्यसैले जवाफ यति रक्षात्मक आएको।
हो, त्यसैले जवाफ पनि यति व्यक्तिगत र रक्षात्मक आउँछ। र त्यो यो को प्रयोगले यहाँ पनि तिमीलाई थाहा छैन होला तर म सधैँ गम्भीर हुन्छु भन्ने जोड दिएको छ।
बाफ्रे, भनेपछि एउटा सामान्य निर्देशनले पनि कसैको पहिचानमाथि नै प्रश्न उठाउन सक्ने रहेछ। भाषा कति संवेदनशील हुन्छ है।
एकदम।
अहिलेसम्म हामीले कुराकानीका विभिन्न तहहरू हेऱ्यौँ, सार्वजनिक, घरायसी र व्यक्तिगत। अब केही यस्ता सामान्य अवस्थाहरू हेरौँ जहाँ यी सबै कुराहरू मिसिएर आउँछन्।
ल हेरौँ, जस्तै कसैले नयाँ सामान किनेको देखेर हामी सोध्छौँ, भर्खरै किन्नुभएको हो?
जापानीमा यसलाई कात्ता बकारी देशका भनिन्छ। यसको अपेक्षित जवाफ त हो हिजो किनेको, अर्थात् हाई किनो खाइमासिता जस्तै होला।
हाई किनो खाइमास्ता, यो सिधा र सरल छ।
तर त्यहाँ अर्को पनि जवाफ थियो।
हो, त्यो अपेक्षित जवाफ भयो। तर स्रोतले एउटा अप्रत्याशित तर एकदमै वास्तविक जवाफ पनि दिएको छ। मो इचिनेन ताछिमासिता।
के रे? मो?
मो इचिनेन ताछिमासिता।
यसको अर्थ?
एक वर्ष भइसक्यो।
एक वर्ष। म भएको भए त जिल्लो पर्थ्यो होला। यो त पुरै अनुमान फेल खायो नि।
हो, र यही नै त वास्तविक कुराकानीको सौन्दर्य हो। हामी सधैँ अपेक्षित जवाफ पाउँदैनौँ।
हो त।
मलाई याद छ, मैले पहिलो पटक जापानमा कसैको झोला देखेर नयाँ हो भनेर सोद्धा उसले 2 वर्ष भयो भनेको थियो। म त छट्ट परेको थिएँ।
अनि
पछि बुझ्दै जाँदा थाहा भयो कि त्यहाँ सामानलाई जतन गरेर राख्ने, मतलब मोनो ओ ताइसेचुनी सुरु भन्ने चलन छ, जसले गर्दा पुराना चिजहरू पनि नयाँ जस्तै देखिन्छन्।
ए,
यो सानो अन्तर्क्रियाले पनि हामीलाई उनीहरूको संस्कृतिबारे धेरै कुरा सिकाउँछ।
अब हाम्रो अन्तिम उदाहरण बाटो सोध्ने। यो त जापान जाने जो कोहीलाई पनि चाहिन्छ।
एकदमै उपयोगी।
सिधा जाने हो लाई मास्सुगु इकिमासुका, मास्सुगु इकिमासुका भनेर सोधिएको छ।
हो, र जवाफहरू पनि त्यत्तिकै सहयोगी र स्पष्ट छन्। पहिलो, हाई मासुगु इत्ते कुदासाई।
हाई मास्सुगु इत्ते कुदासाई, अर्थात् हो, सिधा जानुहोस्।
यहाँ इत्ते कुदासाईले अनुरोधलाई विनम्र बनाएको छ, जुन जापानी भाषाको एक विशेषता हो।
अनि दोस्रो जवाफ अझ विस्तृत छ। आनो सिङ्गो करा हिदारिनी मगात्ते कुदासाई।
आनो सिङ्गो करा हिदारिनी मगात्ते कुदासाई।
त्यो ट्राफिक लाइटबाट देब्रे मोडिनुहोस्। यसले सही र विस्तृत जानकारी दिएको देखिन्छ।
बिल्कुल। यहाँ सिङ्गो अर्थात् ट्राफिक लाइट जस्ता स्पेसिफिक ल्यान्डमार्कको प्रयोगले निर्देशनलाई एकदमै स्पष्ट बनाउँछ।
हो त।
अपरिचित ठाउँमा यस्तो स्पष्ट निर्देशन पाउनु निकै ठूलो सहयोग हो। यसले भाषाको व्यावहारिक पक्षलाई मात्र होइन, अरूलाई मद्दत गर्दा सकेसम्म स्पष्ट र सही जानकारी दिने सामाजिक प्रवृत्तिलाई पनि देखाउँछ।
आजको यो छलफलबाट मैले के बुझेँ भने कुनै पनि भाषा सिक्नु भनेको केवल प्रश्नहरू सोध्न जान्नु मात्र होइन।
त्यसका पछाडि आउन सक्ने अनेकौं सम्भावित र स्वाभाविक जवाफहरूको संसारलाई बुझ्नु पनि रहेछ।
हो, कुराकानीको त्यो जीवन्त प्रवाह नै भाषाको आत्मा हो।
हो, र हामीले देख्यौं कि जवाफहरू प्राय प्रश्नभन्दा धेरै तहका हुन्छन्। ती जवाफहरूले बहाना, स्वीकृति, सुझाव, ठट्टा वा
कहिलेकाहीँ त प्रतिप्रश्न पनि गरिरहेका हुन्छन्। भाषामा निपुणता हासिल गर्नु भनेको यिनी सूक्ष्म भिन्नताहरूलाई बुझ्नु र प्रयोग गर्न सक्नु हो। किताबी ज्ञानले कति बजे जानुहुन्छ को जवाफ 9 बजे मात्र सिकाउला, तर वास्तविक जीवनले सर आएपछि वा सँगै जाउँ न त भन्न सिकाउँछ।
जवाफहरूमा नै संस्कृति लुकेको हुन्छ।
हो त।
अन्त्यमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ। जब हामी नयाँ भाषा सिक्छौँ, हामी प्राय आफ्नो आवश्यकता कसरी व्यक्त गर्ने भन्नेमा ध्यान दिन्छौँ। जस्तै, मलाई यो चाहियो वा त्यो कहाँ छ।
आफ्नो कुरा राख्नमा।
हो, तर के वास्तविक निपुणता अरूले सोधेका प्रश्नहरूको जवाफ हामी कसरी दिन्छौँ भन्नेमा लुकेको हुन्छ? हामीले दिने जवाफ, चाहे त्यो बहाना होस्, सिधा उत्तर होस् वा ठट्टा, त्यसले हाम्रो सम्बन्ध, हाम्रो संस्कृति र हाम्रो बारेमा के बताउँछ?
गहिरो प्रश्न हो।
यो केवल विदेशी भाषामा मात्र होइन, सायद हामीले बोल्ने आफ्नै भाषामा पनि सोच्नुपर्ने कुरा हो।